अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि हालै भएको आक्रमणको विश्वभर चर्चा भइरहेको छ। ट्रम्प आफैले भनेका छन् कि जब गोली कानबाट गयो, एकपटक आफू बाँच्न नसक्ने महसुस गरे। पेन्सिल्भेनियामा मञ्चबाट बोल्दै गर्दा ट्रम्पमाथि गोली प्रहार भएको थियो। ट्रम्पमाथिको आक्रमणले विश्वका अन्य नेताहरूमाथि भएको आक्रमणको सम्झना पनि ताजा गरिदिएको छ। यस्ता आक्रमणको सामना गर्ने धेरै ठूला नेता छन्। यसमा धेरै नेताहरूले ज्यान गुमाएका छन् भने कोही बाँचेका पनि छन्। यस्ता आक्रमणबाट बाँचेकाहरूमध्ये सबैभन्दा महत्वपूर्ण नाम विश्वका चर्चित नेता एडोल्फ हिटलरको हो। हिटलरलाई एक दुई पटक होइन, 5 पटकसम्म मार्ने प्रयास भए पनि उनी हरेक पटक बच्न सफल भएका थिए। डेली स्टारको रिपोर्टका अनुसार जेम्स मुरले हिटलरमाथि भएको आक्रमणको खुलासा गरेका छन्। नाजीहरूलाई घृणा गर्ने 36 वर्षीय जर्मन सिकर्मी जर्ज एलर्सले नोभेम्बर 8, 1939मा म्युनिखमा आफ्नो वार्षिक बियर हलमा भाषणमा हिटलरलाई उडाउन बम राखेका थिए। उनको पोडियमको पछाडि टाइम बम पनि राखे, तर हिटलरले तुरुन्तै आफ्नो भाषण समाप्त गरे र विस्फोट हुनुअघि स्टेज छाडे। हिटलरको हत्या गर्ने दोस्रो प्रयास मार्च 13, 1943मा असन्तुष्ट German major general Henning von ट्रेसकोद्वारा गरिएको थियो। उनले एक अधिकारीलाई हिटलरको कन्डोर विमानमा कोइन्ट्रोको दुई बोतल बोक्न लगाए। वास्तवमा यी बोतलभित्र बम थियो। विमान रुसबाट जर्मनी उडेको थियो, तर बम विस्फोट भएन। वास्तवमा पत्ता लगाउने डरले षड्यन्त्रकारीहरूले पार्सल फिर्ता लिए र यसलाई ब्रान्डीको वास्तविक बोतलहरूले बदलेका थिए। जर्मनीको कोलन फ्रोहेर भोन ग्रेसडोर्फले मार्च 21, 1943मा एडोल्फ हिटलरलाई आक्रमण गर्ने निर्णय गरे। हिटलर बर्लिन संग्रहालयमा हतियार प्रदर्शनीको भ्रमण गर्दा ग्रेसडोर्फले आफ्नो कोटको दुईवटा गोजीमा बम बोके। उनको योजना हिटलरलाई अंगालो हाल्ने र विस्फोट गराउने थियो, जसको परिणामस्वरूप तिनीहरू दुवैको मृत्यु हुने थियो। तर हिटलरले प्रदर्शनी चाँडै छाडे र ग्रेसडोर्फ शौचालय गएर बमहरूलाई निष्क्रिय पारे। हिटलरलाई मार्ने अर्को प्रयास थियो, जसलाई अपरेसन वाल्किर भनिन्छ। अपरेसनको नेतृत्व वाल्किर कर्नेल क्लाउस भोन स्टाउफेनबर्गले गरेका थिए। जब उनलाई 20 जुलाई 1984मा हिटलरसँगको बैठकमा बोलाइयो, उनले हिटलरको कुर्सीको छेउमा रहेको ब्रिफिङ कोठाको टेबुल मुनि विस्फोटक पदार्थले भरिएको ब्रिफकेस राखे। त्यसपछि स्टाउफेनबर्ग कोठाबाट बाहिरिए। कोठामा बम विस्फोट भयो अनि स्टाउफेनबर्गले हिटलरको मृत्यु भएको सोचे, तर त्यस्तो भएन। बैठकमा रहेका अर्का व्यक्तिले गल्तीले आफ्नो ब्रिफकेसको साटो विस्फोटक रहेको ब्रिफकेस बोकेका थिए। यसले हिटलरलाई विस्फोटबाट बचाएको थियो। यस घटनामा अन्य 3 अधिकारीको मृत्यु भएको थियो। 1944मा ब्रिटिश गुप्तचर इकाईको विशेष अपरेसन कार्यकारीले हिटलरलाई मार्ने योजना बनाए। यस अपरेसनको कोड नेम अपरेसन फक्सले थियो। हिटलरलाई बिहान हिँड्ने क्रममा गोली हानेर मार्ने योजना थियो। उनलाई मार्ने जिम्मा 25 वर्षीय क्याप्टेन एडमन्ड बोनेटलाई दिएको थियो। यसैबीच हिटलर द्रुत रूपमा युद्ध हार्दै थिए र अपरेसन सकियो। 1945 अप्रिल 25मा सोभियत र अमेरिकी सेनाको भेट जर्मनीको एल्ब नदीमा पुगेर भयो र उनीहरूले जर्मन सेनालाई दुईतिर विभाजित पारिदिए। अप्रिल 29मा हिटलर र इभा ब्राउन बीच राइख चान्सलेरी मुख्यालयस्थित बंकरभित्र विवाह भएको थियो। अप्रिल 30मा हिटलर र उनकी नवदुलहीले आफै आत्महत्या गरेका थिए। उनीहरूको शव जलाइएको थियो। मे 1 जर्मन रेडियोबाट हिटलरको मृत्यु भएको घोषणा गरिएको थियो भने मे 7मा जर्मनीद्वारा निशर्त आत्मसमर्पणमा हस्ताक्षर गरेपछि युरोपमा 6 वर्षदेखि चलिरहेको युद्ध सकिएको घोषणा गरिएको थियो।